फर्माज्ञान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी OOS and OOT का बारेमा बुझ्छौँ। यसको मतलब चाहिँ आउट अफ स्पेसिफिकेसन अनि आउट अफ ट्रेन्ड भन्नेका बारेमा हामी बुझ्छौँ। विशेष गरेर यो क्युसी डाटाहरूमा या फार्मास्युटिकल इन्डस्ट्रीमा कुनै पनि हाम्रो प्रोसेसहरूमा रिजल्ट कस्तो आइरहेछ, त्यो रिजल्ट हेर्नको लागि हामीले यो दुईटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब सुरुमा हामीले कन्सेप्ट बुझ्दाखेरि हामीले यो बुझ्नुपर्छ कि कुनै पनि प्रोडक्ट बनाउँदाखेरि त्यसको चाहिँ हाम्रो कस्तो बनिरहेछ, क्वालिटीमा छ कि छैन, त्यो चेक गर्नको लागि रिलिज गर्नुभन्दा अगाडि, रिलिज भन्नाले कुनै पनि इन्डस्ट्रीले कुनै पनि प्रोडक्ट बनाइरहेछ भने मार्केटमा पठाउनुभन्दा अगाडि मार्केटमा पठाउने प्रोसेस या भन्ने कि प्रोडक्ट चाहिँ मार्केटमा जान रेडी छ भनेर तपाईँलाई रिलिज गरिन्छ। रिलिज गर्ने भनेको तपाईँलाई क्वालिटी एसुरेन्स डिपार्टमेन्टले हो। अनि त्यसपछि चाहिँ स्टोरबाट चाहिँ प्रोडक्ट चाहिँ रिलिज हुने गर्छ। क्वालिटी एसुरेन्सले क्युसी डाटाहरू हेर्ने गर्छ। क्वालिटी कन्ट्रोलका जति पनि स्पेसिफिकेसनहरू हुन्छ, जति एसए आउनुपर्ने थियो, जति डिटी आउनुपर्ने थियो, जुन तरिकाको डिजो आउनुपर्ने थियो, त्यो तरिकाको आएको छ कि छैन, त्यो कुरा इभ्यालुएसन गर्ने गर्छ क्युए डिपार्टमेन्टले। अनि त्यसपछि रिलिज गर्ने गर्छ। अब क्युसी डिपार्टमेन्टले के गर्छ कि जुन हामी प्रोडक्ट बनिरहेछ, त्यो प्रोडक्टले जुनसुकै प्रोडक्ट होस् होइन, फार्मास्युटिकल इन्डस्ट्रीमा बन्ने कुन जुनसुकै डोजेज फर्म होस्, सबै प्रोडक्टले चाहिँ जुन चाहिँ प्रिडिटरमाइन्ड स्पेसिफिकेसन हुन्छ, स्ट्यान्डर्ड हुन्छ, फार्माकोपियल स्ट्यान्डर्डहरू हुन्छ, त्यो मिट गर्नुपर्ने हुन्छ। र त्यो मिट गर्नको लागि डिफ्रेन्ट एनालाइसिस, डिफ्रेन्ट टेस्टहरू चाहिँ गर्ने काम क्युसीले गर्छ। अब त्यस्तै केस टेस्ट गर्दै जाँदाखेरि कुनै पनि रिजल्टहरू चाहिँ अब डेभिएट भएर आउन सक्छ। जुन चाहिँ हामी एक्सपेक्टेड भेल्यु छ, जुन चाहिँ एसए हाम्रो लिमिटमा लिमिट छ एसएको, त्यो लिमिटभन्दा बाहिर जान सक्छ या डिजोको जुन लिमिट छ त्योभन्दा बाहिर जान सक्छ। अब त्यस्तो डेभिएट हुने प्रोसेसलाई नै तपाईँलाई अब स्पेसिफिकेसन र out of specification and out of trend भन्ने भनेको है। जुन लिमिट आउनु पर्ने थियो त्यो लिमिटबाट डेभिएट यदि डाटा भयो हाम्रो भने, त्योभन्दा तल या माथि आयो भने भन्दाखेरि त्यस्तालाई चाहिँ हामीले आउट अफ स्पेसिफिकेसन भन्ने गर्छौँ। अनि यदि त्यो त्यस्तो चाहिँ हरेक प्रोडक्ट, डिफ्रेन्ट प्रोडक्टलाई हामीले चाहिँ हेर्दाखेरि त्यो ट्रेन्डै बन्दै गयो कि यो त पुरै बाहिर बाहिर गइरहेछ, कुनै तल कुनै माथि, यदि ट्रेन्ड मिलेको छैन भने डिफ्रेन्ट प्रोडक्टसँग कम्पेयर गरेर हामी गऱ्यौँ भने त्यसलाई आउट अफ ट्रेन्ड भन्छ। हामीले डिटेलमा पनि यसको दुइटैको कुरा गर्ने गर्छौँ। अब आउट अफ स्पेसिफिकेसन र आउट अफ ट्रेन्ड भन्नेको तपाईँले अब डिफ्रेन्ट रेगुलेटरी अथोरिटिजहरू छ, उनीहरूलाई चाहिँ यो कुरा कन्भिन्स गर्नको लागि उनीहरूको लागि एज ए एभिडेन्स बेस हामीलाई चाहिँ चाहिन्छ। यो मेन्टेन गर्नको लागि आउट अफ स्पेसिफिकेसन चाहिँ कुनै पनि डाटा हाम्रो जानु भएन, आउट अफ ट्रेन्ड चाहिँ जानु भएन, यो कुराहरू चाहिँ हामीले चाहिँ गाइड गर्नुपर्ने हुन्छ, अगाडिदेखि नै राख्नुपर्ने हुन्छ। यो चाहिँ डिफ्रेन्ट फार्माकोपियल क्लेम अनुसार हामीले हेर्न सक्छौँ, त्यो अनुसार हामीले यसलाई मिट गर्नुपर्ने अवस्था गर्नुपर्ने हुन्छ। अनि यो डिफ्रेन्ट अथोरिटीहरूले चाहिँ यो कुरालाई चाहिँ यो कन्सेप्टलाई चाहिँ एउटा क्रिटिकल रूपमा चाहिँ लिएर चल्छ र यो कुरा चाहिँ जसले पनि मिनिमाइज भएको चाहिँ बेटर हुन्छ। Out of specification, out of trend दुइटै मिनिमाइज भएको चाहिँ हामीलाई बेटर मानिन्छ। अब आउट अफ स्पेसिफिकेसन भन्नाले चाहिँ जुन हाम्रो एक्सेप्टेन्स क्राइटेरिया छ, त्यो क्राइटेरियाभन्दा यदि बाहिर गइरहेछ भने डाटा हाम्रो भने त्यसलाई भन्छ आउट अफ स्पेसिफिकेसन। जुन चाहिँ फार्माकोपियल लिमिट छ त्योभन्दा बाहिर गइरहेछ हाम्रो रिजल्ट भने त्यसलाई आउट अफ स्पेसिफिकेसन भनिन्छ है। अनि त्यसपछि यसको इक्जाम्पल हेर्ने हो भने कुनै पनि ड्रगको चाहिँ एक्सेप्टेन्स एसए चाहिँ हाम्रो 95देखि 105 छ भने यति यति पनि हुन्छ। अनि फरक फरक डिफ्रेन्ट फार्माकोपियल क्लेम अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यो फार्माकोपियल क्लेम अनुसार हुने हो। अनि त्यसपछि इन हाउस पनि हामी राख्न मिल्छ, तर इन हाउस राख्दाखेरि हामीले चाहिँ आफ्नो जुन स्ट्यान्डर्ड मानेको छ British Pharmacopoeia, United State Pharmacopoeia, Indian Pharmacopoeia, त्यसको लिमिटभन्दा न्यारो गरेर हामीले चाहिँ आफ्नो प्रोसेसलाई कन्ट्रोल गर्न सक्छौँ है। अब कुनै पनि ड्रगको एसए भेल्यु चाहिँ 95 टु 105 भित्र आउनुपर्ने थियो, तर त्यसको चाहिँ तपाईँले रिजल्ट 92 आउने भयो भने त्यसलाई ओओएस भनेर रिजल्ट भनेर कन्सिडर गरिन्छ, आउट अफ स्पेसिफिकेसन गयो भनेर कन्सिडर गर्छ। किनभने हाम्रो स्पेसिफिकेसन भनेको तपाईँलाई 95 टु 105 थियो, तर त्योभन्दा कम आयो, 92% मात्र आयो। यो भनेको आउट अफ स्पेसिफिकेसनमा पर्न गयो। अप्पर लिमिट अब हामी इक्जाम्पलमा हेर्दाखेरि अप्पर लिमिट हामी 105 थियो, लोवर लिमिट तपाईँलाई 95 थियो। अब डाटा आउने भनेको हाम्रो चाहिँ 92 आइदियो। यो भनेको तपाईँलाई आउट अफ स्पेसिफिकेसनभित्र पर्न गयो। अब आउट अफ ट्रेन्ड हेर्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट के भन्छ भन्दाखेरि ब्याचहरू इभ्यालुएसन गरिरहेको थियौँ, एउटा होइन दुईवटा तिनवटा, अनि पुरो हेरिरहेको थियौँ। तर यसको स्पेसिफिकेसनभित्र परेर पनि है, यो आउट अफ ट्रेन्ड चाहिँ तपाईँलाई स्पेसिफिकेसनभित्र पनि पर्न सक्छ। तर जति बेला हाम्रो भेल्यु चाहिँ 100 प्लस माइनस 10 छ, 100 आउनु पर्ने थियो भन्दाखेरि 100 नआएर यो 96 आइदियो भने त्यति बेला आउट अफ ट्रेन्ड भनेर मानिन्छ। यो ट्रेन्ड हाम्रो छैन, हाम्रो त अनयुजुअल अनएक्सपेक्टेड रिजल्ट आउन सक्छ। किनभने सुरुमै यदि 95को नियर आइरहेछ भने पछि गएर हाम्रो चाहिँ रिजल्ट पनि नन कम्प्लाइज हुनसक्छ होइन। त्यसको लागि हामीले चाहिँ यो ट्रेन्ड भनेको तपाईँलाई लिमिटभित्र पर्न सक्छ या नपर्न पनि सक्छ है, दुइटै हुनसक्छ है। त विशेष गरेर लिमिटभित्रै परेर पनि, यदि लिमिटभित्र परेन भने आउट अफ स्पेसिफिकेसन भइहाल्यो। यदि लिमिटभित्रै परेर पनि अब यदि हाम्रो रियल भेल्यु जुन चाहिँ डाटा छ, मेन डाटा छ, मेन भेल्यु छ 100 छ, 100भन्दा बढी डिभिएट भएर गइरहेछ भने, तलमाथि अनयुजुअल तरिकाले गइरहेछ भने त्यस्तोलाई हामीले आउट अफ ट्रेन्ड भन्छौँ। आउट अफ ट्रेन्ड हामीले हेर्नको लागि डिफ्रेन्ट ब्याचेसहरू, डिफ्रेन्ट डाटाहरू हेर्नुपर्ने हुन्छ। एउटा डाटाले हामीले आउट अफ ट्रेन्ड हो भनेर भन्न मिल्दैन। आउट अफ ट्रेन्ड भन्नको लागि हामीले चाहिँ हिस्ट्रिकल डाटाहरू, धेरै डाटाहरू, प्रिभियस रिजल्टहरू हामीले सबै कम्पेयर गर्नुपर्ने हुन्छ। फार्मा इन्डस्ट्रीमा चाहिँ एपिक्युआर हुन्छ, एनुअल प्रोडक्ट क्वालिटी रिभ्यू। त्यहाँबाट हामीले आउट अफ ट्रेन्ड गएको हो कि होइन भनेर हामीले मेजर गर्छौँ। किनभने एक सालसम्म जति पनि प्रोडक्ट बनेको छ त्योमा चाहिँ सबैको रिजल्टदेखि लिएर होइन, प्रोसेस प्यारामिटर जति पनि छ, एनालिटिकल रिजल्टहरू जति छ सबै हामी कम्पाइल गरेर चाहिँ राख्ने गर्छौँ है। अब कुनै पनि अब रिजल्ट चाहिँ स्पेसिफिकेसनभित्र आउन सक्छ होइन, मैले सुरुमै भनेअनुसार। तर यो चाहिँ यदि ट्रेन्डमा चाहिँ राम्रो छैन, हाम्रो ट्रेन्ड राम्रो छैन भन्दाखेरि त्यति बेला चाहिँ हामीले चाहिँ इन्भेस्टिगेसन थ्रु चाहिँ जानुपर्ने हुन्छ, हाम्रो प्रोसेस कन्ट्रोल गर्नुपर्ने अवस्था हुन्छ है। यसले हाम्रो के देखिन्छ कि हाम्रो प्रोसेस चाहिँ कन्सिस्टेन्ट छैन, प्रोसेस चाहिँ राम्रो छैन, जसले चाहिँ हाम्रो रिजल्ट चाहिँ कम्प्लाई दिइरहेको छैन या राम्रो ट्रेन्ड चाहिँ बनिरहेको छैन भनेर बुझिन्छ। अब योमा हेर्नु, आउट अफ ट्रेन्ड भनेर यो तरिकाले बुझ्न सकिन्छ कि यो डाटा चाहिँ हाम्रो सबै डाटा चाहिँ एक लाइनमा हुन्छ होइन, यो जति येलो बेलुन छ एक लाइनमा आउनुपर्ने थियो, तर एउटा डाटा चाहिँ हाम्रा एउटा प्रोडक्टहरूमा चाहिँ बाहिर बाहिर गइदिने होइन, यो ट्रेन्डभन्दा बाहिर गइदिने। अब सबै एक लाइनमा छ, यदि एसी 100तिर आउनु पर्ने थियो, सबै 100तिरै भयो भने राम्रो ट्रेन्ड भएको मानिन्छ। तर 100तिर आउँदा आउँदै कुनै अब 96 पनि आइदिरहेछ, कुनै 104 पनि आइदिरहेछ, 103 पनि आइदिरहेछ भने त्यसलाई राम्रो ट्रेन्ड मानिँदैन, आउट अफ ट्रेन्ड गएको। यो ट्रेन्डमा आउनु पर्ने थियो यो लाइनमा, तर यो आउट अफ ट्रेन्ड गयो भनेर यो तरिकाले भनिन्छ। यस्ता यस्ता कुराले हामीले अनएक्सपेक्टेड आयो यो होइन, सबै चाहिँ तपाईँलाई एक लाइनमा आउनु पर्ने थियो होइन, तर यो चाहिँ अहिले माथि गयो होइन, सबैको सेतो कलर हुनु पऱ्यो, यो रातो भयो होइन, यो ट्रेन्ड चाहिँ आउट अफ ट्रेन्ड गएको चाहिँ यसलाई भनिन्छ है। ल, अब out of specification, out of trend भन्नेलाई चाहिँ हामी अलि सानो डिफ्रेन्स बुझौँ। फार्मा इन्डस्ट्रीमा विशेष गरेर युज हुने अनि त्यो पनि क्वालिटी कन्ट्रोल डिपार्टमेन्टमा युज हुने वर्डहरू हो, त्यही भएर यो अलि राम्रोसँग बुझ्नुपर्छ है। आउट अफ स्पेसिफिकेसन भन्नाले चाहिँ जति पनि हाम्रो स्पेसिफिकेसन छ त्योभन्दा यदि बाहिर गइरहेछ भने, मतलब जति हाम्रो स्पेकमा लेखेको छ, स्पेसिफिकेसनमा लेखेको छ त्योभन्दा बाहिर गइरहेछ भने त्यसलाई आउट अफ स्पेसिफिकेसन भन्छ। अब आउट अफ ट्रेन्ड भन्नाले तपाईँलाई अब स्पेसिफिकेसनमा हाम्रो चाहिँ डिजोल्युसनमा चाहिँ अब नाइन के अरे 80%भन्दा बढी आउनु पर्ने थियो होइन, तर हाम्रो चाहिँ ट्रेन्ड 95% सबैमा आउने थियो, तर एउटा बेचमा आएर 82 आइदियो होइन। छ, यो पनि डाटा पास छ, यो पनि डाटा हाम्रो स्पेसिफिकेसनभित्र पर्छ, तर हाम्रो जुन चाहिँ ट्रेन्ड थियो 95% डिजोल्युसन आउने, त्यो टाइममा हाम्रो एउटा बेचमा गएर या एक ठाउँमा गएर मात्र हाम्रो 82 आइदियो हो भने यो भनेको तपाईँलाई आउट अफ ट्रेन्ड हो है। स्पेसिफिकेसनभित्र पर्छ, तर यो चाहिँ लिमिटभित्र परेर पनि हाम्रो जुन ट्रेन्ड छ, जुन चाहिँ हाम्रो प्रोडक्टको क्यापेबिलिटी छ, जुन चाहिँ हाम्रो प्रोसेस क्यापेबिलिटी छ, जुन हाम्रो प्रोसेसको ट्रेन्ड छ त्यो चाहिँ मिट गरेन। त्यति बेला हाम्रो रिजल्टमा 82% किन आयो भनेर इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था हुन्छ है। ल, ओएसमा पनि 92% आयो भने यसको पनि इन्भेस्टिगेसन हुन्छ अनि इन्भेस्टिगेसनका पार्ट पनि हामी अहिले पढ्छौँ है। अब चाहिँ हाम्रो के फरक छ त है ओएस र ओओटीमा एउटा सानो डिफ्रेन्स हामी एउटा हेरौँ होइन। योमा ओओटीमा के भन्छ भन्दाखेरि तपाईँलाई यो डिफ्रेन्ट टुल्सहरू लिएर डिफ्रेन्ट तपाईँलाई कि प्रिभियस डाटाहरू जति पनि छ त्यो सबै लिएर एनालाइसिसको डाटा हामीले एक ठाउँमा राखेर कम्पाइल गरेर त्यसलाई चाहिँ हामीले ओओटीलाई रिप्रेजेन्ट गर्छौँ कि यो आउट अफ ट्रेन्ड गइरहेछ, हाम्रो ट्रेन्डमा चाहिँ यति पर्सेन्ट आउनुपर्ने थियो। जस्तो एससी छ भने 98%, 99% हरेक बेचमा आइरहेको थियो, एउटामा गएर 96, 95 आइदियो हो। त्यो एउटा किन बाहिर गयो त, आउट अफ ट्रेन्ड किन गयो त, त्यो हेर्नको लागि हामीले चाहिँ अगाडि नै कुनै उपाय अपनाएर त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। एकचोटि हामीले थाहा पाइसकेपछि अगाडि नै हामीले उपाय अपनाएर त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर यो प्रोएक्टिभ एप्रोचमा काम गर्छ, होइन? तर यो ओएसमा हेर्ने हो भने, आउट अफ स्पेसिफिकेसन हेर्ने हो भने त्यति बेला हाम्रो के हुन्छ भन्दाखेरि जति बेला चाहिँ हाम्रो रिजल्ट फेल भयो, ओएस भनेको रिजल्ट फेल हुनु हो, त जति बेलै रिजल्ट फेल भयो त्यति बेलै हामीले चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यो त्यो चिज के हो, त्यति बेलै इन्भेस्टिगेट गरेर त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। त्यो प्रब्लम के को थियो? हाम्रो एनालाइटिकल इरर थियो, जुन तरिकाले हामी टेस्टिङ गरिरहेको थियौँ त्यो मिस्टेक थियो कि, या त के त्यो चाहिँ हाम्रो अलरेडी अगाडिदेखि नै प्रोडक्टमा हाम्रो प्रब्लम थियो कि होइन, कि हामीले यदि यसै कमाइरहेछ भने एक्टिभकै क्वान्टिटी कम एड गरेको छौँ कि, डिफ्रेन्ट क्राइटेरियाहरू हुन्छ, त्योहरू हामीले हेर्नुपर्ने हुन्छ है। अर्को छ हाम्रो अब किन यो ओएस आउट अफ स्पेसिफिकेसन किन जान सक्छ त, के के रिजन हुन सक्छ त है। आउट अफ स्पेसिफिकेसन हुनको लागि हाम्रो लेबोरेटरीमा जहाँ हामी टेस्टिङ गरिरहेछौँ, क्वालिटी कन्ट्रोल डिपार्टमेन्टमा पनि चाहिँ तपाईँलाई केही समस्या आउन सक्छ, त्यहाँबाट पनि केही इरर आउन सक्छ। अब त्यसको लागि तपाईँलाई के के हुनसक्छ, स्याम्पल प्रिपरेसन गर्ने बेला चाहिँ इनकरेक्ट स्याम्पल प्रिपरेसन हुनसक्छ, इन्स्ट्रुमेन्ट जुन युज भइरहेको छ एचपिएलसीहरू हुन्छ, जिएसहरू हुन्छ होइन, डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू युज भइरहेछ, युभीहरू छ, त्यो इन्स्ट्रुमेन्टले राम्रोसँग काम नगरेको हुनसक्छ, या सबै कुरा गरेर पनि हामीले क्यालकुलेसन मिस्टेक चाहिँ गर्न सक्छौँ होइन। यस्ता यस्ता मिस्टेक तपाईँलाई इन्भेस्टिगेसन गर्दा थाहा हुन्छ र यो सबै तपाईँलाई क्वालिटी कन्ट्रोल लेबोरेटरी इररमा चाहिँ पर्ने जान्छ। त्यसपछि म्यानुफ्याक्चरिङ इरर पनि हुनसक्छ, हाम्रो नराम्रोसँग मिक्सिङ भएको हुनसक्छ ड्रग। त्यसपछि फर्मुलेसनमा जुन चाहिँ हामी इनकरेक्ट फर्मुलेसनहरू हुनसक्छ। त्यसपछि कुनै पनि प्रोडक्ट छ, डिग्रेडेसन भइरहेछ भने, लाइट सेन्सिटिभ प्रोडक्ट छ, मोइस्चर सेन्सिटिभ प्रोडक्ट छ भने त्यस्तोमा डिग्रेडेसन पनि, डिग्रेड पनि भएर जान सक्छ। अनि त्यसपछि र मेटेरियलका क्वालिटीहरू, इन्भाइरोमेन्टल फ्याक्टरहरू छ। अब कुनै पनि लाइट सेन्सिटिभ प्रोडक्ट थियो, त्यसलाईबाट लाइटबाट जोगाउनु पर्ने थियो, हामीले लाइटको एक्सपोज गरिदियौँ भने त्यस्तो पनि डिग्रेड हुनसक्छ। इन्भाइरोमेन्टल फ्याक्टर हुनुभयो, कुनै अब टेम्परेचरहरू, ह्युमिडिटीहरू कन्ट्रोल गर्नुपर्ने अवस्था आउँछ। जस्तो कि एस्पिरिनहरू छ भने ड्राई ग्रेनुलेसन थ्रु बनाउने गर्छ, किनभने मोइस्चर सेन्सिटिभ ड्रग हो होइन। डिपेन्ड यस्तो यस्तो ड्रग्सहरू हुन्छ, त्यसलाई चाहिँ हामी कस्तो ड्रग हो र त्यसलाई कुन तरिकाले म्यानुफ्याक्चरिङ गर्नुपर्छ त्यो हामीले नलेज हुनुपर्छ र त्यो कुराले हाम्रोलाई चाहिँ राम्रो रिजल्ट ल्याउनलाई चाहिँ मद्दत गर्छ। क्वालिटी एट्रिब्युट्स भन्छ त्यसलाई, राम्रो क्वालिटी चाहिँ ड्रग चाहिँ प्रड्युस गर्नमा गर्छ। त्यति बेला यसै पनि कम्प्लाई हुन्छ, सबै हुन्छ। अनि यो कुराहरू सबै कुरा हेर्ने भयो भने राम्रोसँग मिक्सिङ भयो, फर्मुलेसन राम्रो हुनु पर्यो, क्युसीको पोइन्ट अफ भ्यूले चाहिँ स्याम्पल प्रिपरेसन, क्यालकुलेसन, इन्स्ट्रुमेन्टहरू राम्रोसँग काम गर्नु पर्यो। सबै भयो भने हाम्रो रिजल्ट चाहिँ ओएस चाहिँ आउँदैन, ओएस चाहिँ जति पनि छ त्यो कन्ट्रोल गर्न सकिन्छ भनेर यहाँबाट हामीले बुझ्न सक्छौँ। अब ओओटीको आउट अफ ट्रेन्डको रिजन के हुनसक्छ त होइन? कुनै पनि प्रोडक्ट हामी बनाइरहेछौँ भने त्यो प्रोडक्ट लङ टर्मसम्म बिस्तारै बिस्तारै ग्रेजुअली चेन्ज हुनसक्छ, त्यो एउटा प्रोसेस हुने भयो। त्यसपछि प्रोसेस अब छ भने, अब एनालाइटिकल सिस्टम छ भने या त हाम्रो प्रोसेस छ भने प्रोसेसको चाहिँ हामीले भ्यालिडेट गर्नु नगरेको हुनसक्छ, या त कुनै एनालाइटिकल मेथड छ भने एनालाइटिकल मेथडको चाहिँ हामीले भ्यालिडेट नगरेको हुनसक्छौँ। इन्स्ट्रुमेन्टहरू छ भने इन्स्ट्रुमेन्टहरूमा कुनै प्रब्लम आउन सक्छ, या कुनै माइनर डेभिएसन भएर या कुनै र मेटेरियलहरू छ भने त्यस्तोमा भेरिएसन भइरहेछ कि। त्यसपछि इन्भाइरोमेन्टल कन्डिसन हुनसक्छ, इन्भाइरोमेन्टल कन्डिसन एउटा बेचमा चाहिँ तलमाथि भइदियो कि होइन। यस्ता कुराहरू तपाईँलाई टेस्टिङ प्रोसिड्युरहरूमा पनि प्रब्लम हुनसक्छ एउटा बेचको लागि। त्यो तरिकाले हामीले आउट अफ ट्रेन्ड गएको डाटा चाहिँ हेर्छ। आउट अफ ट्रेन्ड छ भने यसलाई इमिडिएटली हामीले कन्ट्रोल गर्न सक्दैनौँ। यसलाई हामीले के गर्नुपर्छ कि इन्भेस्टिगेट गरेर चाहिँ यो किन भइरहेछ प्रब्लमलाई हामीले पत्ता लगाउनुपर्छ र एकचोटि पत्ता लागिसकेपछि प्रब्लम चाहिँ हाम्रो ट्रेन्डलाई फेरि हामी सुधार्न सक्छौँ। हाम्रो फर्मुलेसनमा प्रब्लम हो कि, हाम्रो टेस्टिङ मेथडमा प्रब्लम हो कि हाम्रो जुन मेटेरियल हामी युज गरिरहेको छौँ त्यो मेटेरियलको ग्रेडमा प्रब्लम हो कि, त्यो तरिकाले हामी हेर्न सक्छौँ। क्यालकुलेसनहरू इरर पनि हुनसक्छ। यदि हामीले एपिआईकै क्वान्टिटी कम राखिदिरहेछौँ या कुनै कारणवश चाहिँ कम गइरहेछ भने त्यति बेला यसै पनि कम आउँछ, त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अब ओएस र ओओटीका बारेमा हामी बुझिसकेछौँ अगाडि नै, अगाडिका स्लाइडहरूमा। अब आउट अफ स्पेसिफिकेसनलाई कन्ट्रोल गर्नको लागि हामीले चाहिँ जुन बेला चाहिँ त्यो प्रब्लम आयो आउट अफ स्पेसिफिकेसनका, आउट अफ स्पेसिफिकेसनभित्र बाहिर डाटा गयो भने त्यही बेला हामीले इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ कापा लिएर चाहिँ त्यो ब्याच रिजेक्सन गर्ने अवस्था नै आउँछ।
यसको आउटकममा, किनभने आउट अफ स्पेसिफिकेसन छ। सबभन्दा पहिला त अब इन्भेस्टिगेसन गर्ने, इन्भेस्टिगेसन गरिसकेपछि रुट कज फाइन्ड गर्ने के कारण छ होइन। एनालाइटिकल मेथड छ भने त्यति बेला हामीले अर्को तरिकाले एनालाइसिस गर्न सक्छौँ। यदि त्यति बेला क्यालकुलेसन एरर छ भने त्यति बेला हामी क्यालकुलेसन गर्न हाम्रो करेक्सन गर्न सक्छौँ। तर ब्याचमा चाहिँ अलरेडी एपिआईकै क्वान्टिटी कम छ या त्यस्तो छ भने त्यति बेला ब्याच रिजेक्सनकै अवस्था आउँछ। त्यही भएर इन्भेस्टिगेसन गर्ने, रुट कज के हो यसको त्यो रुट कज पत्ता लगाउने, त्यसपछि चाहिँ हामीले ब्याच रिजेक्सनको प्रोसेसमा जानुपर्छ अनि त्यसपछि कापा लिनुपर्छ कि यो प्रोसेसलाई चाहिँ हामीले कुन तरिकाले कन्ट्रोल गर्न सक्छौँ र कुन तरिकाले चाहिँ हामीले चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। अहिलेको प्रोसेसलाई जुन एक्जिस्टिङ छ त्यसलाई कन्ट्रोल कसरी गर्ने, त्यसलाई ठिक कसरी पार्ने, त्यसलाई करेक्ट कसरी गर्ने, त्यो भयो एउटा। अर्को चाहिँ हामीले चाहिँ फ्युचरका लागि हामीले के प्लान गरिरहेछौँ र फ्युचरमा यस्तो प्रब्लम नहोस् त्यसको लागि हामीले के प्रिभेन्टिभ एक्सन लिइरहेछौँ त्यो चाहिँ लिनुपर्ने हुन्छ है। त्यसपछि ट्रेनिङहरू प्रोभाइड डिफ्रेन्ट तरिकाको हुन्छ, ट्रेनिङहरू भयो होइन, बिएमआर बिपिआरको रिभाइज रिभिजन गर्न सक्छौँ, फर्मुलेसनहरूमा चेन्ज गर्नु, डिफ्रेन्ट रुट कज एनालाइसिस पछि चाहिँको प्रोसेस हो। यो भयो आउट अफ स्पेसिफिकेसनमा। आउट अफ ट्रेन्डमा हाम्रो अलरेडी चाहिँ स्टेबिलिटी डेटा या कुनै पनि एउटा डाटा चाहिँ फेल भइरहेछ, आउट अफ स्पेसिफिकेसन गइरहेछ भने त्यति बेला हामीले चाहिँ अब तुरुन्तै इन्भेस्टिगेसन त गर्नु पर्दैन योमा होइन, किनभने अलरेडी हाम्रो प्रोडक्ट बनिसकेको हुन्छ, प्रोडक्ट मार्केटमा गइसकेको हुन्छ। त्यति बेला हामीले चाहिँ इन्भेस्टिगेसन एउटा त राख्नै पर्छ। इन्भेस्टिगेसन राखेर चाहिँ हामीले के कापा लिन सकिन्छ त्योमा, त्यो प्रब्लम रुट कज एनालाइसिस पत्ता लागिसकेपछि के कापा लिनु पर्छ त्योमा, त्यो हेर्नुपर्छ। र हाम्रो प्रोडक्ट सेल्फ लाइफभित्रै चाहिँ यदि प्रोडक्ट चाहिँ आउट अफ ट्रेन्ड गइरहेछ भने त्यता पक्कै कुनै न कुनै प्रब्लम हुनसक्छ भनेर हामीले गर्न सक्छौँ। अब आउट अफ एक्सपेक्टेसनहरू पनि हुन्छ, इओई पनि भनेर भनिन्छ। योमा के हुन्छ भन्दाखेरि जुन भेल्युज हामीले एक्सपेक्ट नै गरेका हुँदैनौँ, जुन चाहिँ हामीले यो तरिकाले डिटेक्टै नहुन सक्ने पिकहरू आइदिने होइन, इम्प्युरिटिजका पिकहरू हुनसक्छ होइन। त्यस्तो तरिकाले जस्तो कि एचपिएलसीमा हामीले एउटा प्रोडक्टको चाहिँ रन गऱ्यौँ, तर एउटा यस्तो चाहिँ अब एचपिएलसीमा रन गर्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट तरिकाले गरिन्छ। पहिला त के डाइलुएन्ट के युज गरिरहेछौँ त्यो हुन्छ, मोबाइल फेजको पिक हुन्छ छुट्टै हुन्छ होइन, रिलेटिभ सब्सटान्स छ भने त्यसको पिक छुट्टै आउँछ तपाईँलाई होइन, त्यसपछि इम्प्युरिटिजहरू केही भयो भने त्यसको पिक आउन सक्छ, डिफ्रेन्ट पिकहरू आउन सक्छ। त्यति बेला हामीले चाहिँ यदि जुन पिक हामीले अननोन पिक जुन हामीलाई थाहा नै थिएन, त्यो आउनै नै पर्ने यदि त्यस्तो आइदियो भने त्यसलाई भन्छ आउट अफ एक्सपेक्टेसन, जुन हामी एक्सपेक्टै गरेका थिएनौँ, अननोन पिकहरू आइदिने या अननोन रिजल्ट कुनैको आइदिने, जुन चाहिँ हामीले अलरेडी चाहिँ आउटकमै हामीलाई थाहा थिएन कि आउटकम नआउने नै आउटकम आइदियो है, जुन चाहिँ हामीले कन्ट्रोलै गर्न सक्दैनौँ, जुन चाहिँ हाम्रो एक्सपेक्टेडै थिएन, त्यस्तो आइदियो भने त्यसलाई आउट अफ एक्सपेक्टेसन भन्छ। अब कुनै पनि अब ओएस यदि रिजल्ट आएको छ भने त्यति बेला हामीले चाहिँ त्यसलाई चाहिँ अब कुन तरिकाले ओटी ओएस भए पनि त्यसलाई चाहिँ अब कुन प्रब्लम छ, प्रब्लमलाई सबभन्दा पहिला इन्भेस्टिगेसन त गर्नु पऱ्यो, लास्ट एक्सनसम्म त जानु पऱ्यो। त्यसको लागि सबभन्दा पहिला प्रब्लमलाई हामीले डिफाइन गर्छौँ, के हो यो, कुन स्पेसिफिकेसनभित्र बाहिर गयो, किन यस्तो गएको होला, योलाई डिटेक्सन मेथड हो कि तपाईँलाई अब एनालाइटिकल मेथड या भनौँ कि क्यालकुलेसन मेथड या प्रोसेस मेथड केही डेभिएट त भएको होला पक्कै, त्यो डिफाइन गर्ने। त्यसपछि सोर्स अफ डाटा के छ होइन, त्यो डाटाको प्रोसेसको छ भने प्रोसेसको त्यो सोर्स पत्ता लगाउने। त्यसपछि डिटेक्सनका टुलहरू डिफ्रेन्ट हुन्छ, हामीले चाहिँ अब कन्ट्रोल मेजरहरू के लिन सक्छौँ अगाडिदेखि नै, अब त्यो कुराहरू डिटेक्सन टुलहरू चाहिँ गर्ने, किनभने यदि आउट अफ स्पेसिफिकेसन गइरहेछ भने त्यसको लागि त एउटै हो कि हामीले चाहिँ एनालाइसिस गरेरै हेर्नुपर्छ। त्यो एनालाइसिस गरेको चाहिँ डिटेक्सन टुल्स हुन गयो। हामीले चाहिँ अगाडि नै यो स्टेजमा प्रब्लम आउँछ भनेर थाहा छ भने त्यो डिटेक्सन टुल्स अगाडि नै हामीले त्यसलाई चाहिँ डकुमेन्टेड गरेर राख्नुपर्छ कि यो स्टेजमा गएर कम्प्रेसन भइरहेछ भने त्यति बेला हार्डनेस हेर्नुपर्छ, त्यस बेला डिसइन्टिग्रेसन हेर्नुपर्छ, वेट भेरिएसन हेर्नुपर्छ। त्यो चाहिँ डिटेक्सन टुल्सहरू छ, त्यो अलरेडी बिएमआरमै हामीले मेजर गरेर राख्नुपर्छ। त्यसपछि रेगुलेटरी एक्सपेक्टेसनहरू हुन्छ, त्यसको मिट गर्नको लागि हामीले चाहिँ उसको जुन फार्माकोपियल लिमिट छ त्यो फार्माकोपियल लिमिटमा डाटा आउनुपर्छ र त्यसको लागि हामीले पनि अलरेडी चाहिँ डाटा ट्रेन्डहरू गरेर डकुमेन्टेसन गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि लास्टमा यदि त्यो आउट अफ स्पेसिफिकेसन कुनै आएको थियो भने त्यति बेलाको चाहिँ हामीले इन्भेस्टिगेसन गरेका थियौँ, त्यसपछि त्यो प्रिभेन्टिभ एक्सनहरू लियौँ, प्रोसेसहरूमा के निड छ एडजस्टमेन्ट गर्ने त्यो निडहरू हेऱ्यौँ र त्यो अनुसार हामीले एक्सन लिएका छौँ भनेर डकुमेन्टेड गरेर राख्नुपर्ने हुन्छ। यो सबै डाटा रेगुलेटरी रिक्वायरमेन्टका लागि चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। अब ल, अब ओओटीको इन्भेस्टिगेसन हेर्ने हो भने ओओटीका इन्भेस्टिगेसन पनि हामी डिफ्रेन्ट तरिकाले हामीले गर्न सक्छौँ है। अब ओओटीको सबभन्दा पहिला त डिटेक्सन गर्नुपर्छ कि हामीले के आउट अफ ट्रेन्ड, कुन डाटा आउट अफ ट्रेन्ड गएको छ, कुन स्टेजमा गएको छ, कुन स्टेजको डाटा छ, त्यो चाहिँ डिटेक्सन गर्नुपर्ने हुन्छ। डिटेक्सन गर्नको लागि त्यसपछि हामीले टुल्सहरू पनि एप्लाई गर्न सक्छौँ। डिफ्रेन्ट टुलका लाइक युज लिएर चाहिँ टुलका युज गरेर हामीले चाहिँ डिटेक्सन गर्न सक्छौँ। त्यसपछि अर्को फेजमा चाहिँ यो प्रब्लम हो, यो हिस्टोरिकल डाटामा हामीलाई प्रब्लम आएको हो भनेर डेभिएट भएको हो भनेर थाहा पाइसकेपछि त्यसपछि फेज वान रुट कज एनालाइसिसमा हामी जान्छौँ। त्यसपछि इनिसियली लेबोरेटरी एसेसमेन्टहरू गर्छौँ। लेबोरेटरी इररहरू भएको छ, जुन इरर हामी पढ्यौँ, लेबोरेटरी इरर भएको छ कि त्यसको कहाँ प्रब्लम थियो, हाम्रो क्यालिब्रेसन भएको छैन, इन्स्ट्रुमेन्टहरू एचपिएलसीहरू जिएसहरू छ भने त्यति बेला चाहिँ युभीहरू क्यालिब्रेसन भएको छैन राम्रोसँग कि स्याम्पलहरू इनकरेक्ट प्रिपरेसन गऱ्यौँ कि त्यो कुराहरू हेर्छौँ। त्यसपछि तपाईँलाई फेज वानकै बीमा हेर्ने हो भने त्यसपछि हामीले हाइपोथेसिसहरू सेटिङ गर्न सक्छौँ कि यो फर्मुलेसनमा चाहिँ यो प्रब्लम हुनसक्छ, त्यो चाहिँ हाइपोथेसिस सेटिङ गरेर हामीले चाहिँ एभ्युलेसन गर्न सक्छौँ। एनालाइटिकल टुल पनि हुनसक्छ त्यो। अनि त्यसपछि म्यानुफ्याक्चरिङका त अलिक कम नै आउँछ। फेज थर्डमा चाहिँ हामीले डिप इन्भेस्टिगेसनमा यो चाहिँ यहाँ चाहिँ फेज वानमा चाहिँ हामीले क्युसी रिलेटेड जति पनि छ या लेबोरेटरी रिलेटेड जति पनि छ त्यो कुरा हेर्ने गर्छौँ। फेज थ्रीमा हामीले चाहिँ डिप इन्भेस्टिगेसनमा जान्छौँ। त्यसबाट ब्याकवर्ड हामी जान्छौँ। ब्याकवर्ड गएर म्यानुफ्याक्चरिङमा केही प्रब्लम छ कि त्यो हेर्छौँ, म्यानुफ्याक्चरिङ प्रोसेसमा केही प्रब्लम छ कि त्यो हेर्छौँ हामी। त्यसपछि म्यानुफ्याक्चरिङ प्रोसेस हेरिसकेपछि अब मेटेरियल जुन आएको छ, र मेटेरियलहरू, इन्भाइरोमेन्टल कन्डिसनहरू, त्यता त्यो लेभलमा हामी पुग्छौँ। मेटेरियलको क्वालिटी एट्रिब्युट्सहरू के के छ, मेटेरियलको के के कतिको क्वान्टिटीमा हाल्नुपर्ने थियो त्यतिको क्वान्टिटीमा गएको छ कि छैन त्यो कुराहरू हेर्छौँ हामी। त्यसपछि फेज थ्रीमा हामीले चाहिँ रिस्क एसेसमेन्ट गर्छौँ। फाइनल डिसिजन हुन्छ योमा। रिस्क एनालाइसिस गर्दाखेरि हामीले चाहिँ जुन हाम्रो प्रोडक्ट छ त्यो प्रोडक्टको चाहिँ ओओटी आउनको लागि कुन के भन्छ कि स्टेपमा आएको छ, जस्तो कि अब कम्प्रेसन स्टेजमा आएको छ कि कोटिङ स्टेजमा आएको छ कि त्यो कुराहरू हामीले हेरेर त्यसपछि चाहिँ हामीले ओएस योमा छ कि छैन त्यो कुरा हामी डिटरमाइन गर्छौँ। यदि ओएस छैन भने ओओटी आउनु भनेको अब फेरि प्रब्लम भयो होइन। अब त्यो कुरा हेरेर कहिले पनि अगाडिको ब्याचहरूमा ओएस आएको छ कि या भनौँ कि अहिलेको चाहिँ जुन हामी गरिरहेका छौँ जुनमा चाहिँ कतिको भेरिएसन छ त, आउट अफ ट्रेन्ड गयो भने कतिको भेरिएसन आइरहेको छ कि त्यो हेर्ने। त्यसपछि सबै कुरा त्यो एनालाइसिस गरिसकेपछि हामीले लास्टमा चाहिँ डिसिजन मेकिङ गर्ने, फाइनल डिसिजन चाहिँ दिने। फाइनल डिसिजनमा चाहिँ अब कुन तरिकाले दिने, रिजेक्सन दिनुपर्ने हुन्छ कि रिलिज दिनुपर्ने हुन्छ कि क्वारेन्टाइन राख्नुपर्ने हुन्छ कि के राख्नुपर्ने हुन्छ त्यो कुरा हेरेर हामीले चाहिँ जिएमपी कम्प्लायन्स मेन हुनु पर्यो। त्यसलाई फार्माकोपियल कम्प्लायन्स छ भने त्यो इस्टाब्लिस हुनु पर्यो। फार्माकोपियल क्लेम अनुसार हामीले जानुपर्ने हुन्छ। फार्माकोपियल जो लिमिट छ त्यो अनुसार हामीले त्यति बेला जानुपर्ने हुन्छ। कुनै पनि अब यो तरिकाले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि हामीले चाहिँ के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि स्टेप वाइज इन्भेस्टिगेसन हामीले गर्नुपर्ने हुन्छ। अनि ओएसको इन्भेस्टिगेसन गर्दाखेरि हामीले चाहिँ लेबोरेटरी पोइन्ट अफ भ्यूले सबभन्दा पहिला जानुपर्छ र लेबोरेटरीमा हाम्रो के के भएको छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। ओएस रिजल्ट आयो, यदि सेटिस्फ्याक्ट्री छ भने त ठिक छ, त्यहाँ कुनै प्रब्लम नै आएन। यदि ओएस रिजल्ट आएको छ भने त्यो मैले भनेअनुसार फेज वान इन्भेस्टिगेसन, फेज वानमा पनि वानको ए वानको बी गरेर इन्भेस्टिगेसन अहिले पढे अनुसार हामीलाई अगाडिका स्लाइडमा त्यो अनुसार जानुपर्ने हुन्छ। इनिसियल भनेको तपाईँलाई लेबोरेटरी इन्भेस्टिगेसन हुन्छ, त्यसपछि हामीले फुल स्केल इन्भेस्टिगेसन गर्छौँ अनि फाइनल डिस्पोजिसन या रिजल्ट हामी दिन्छौँ कि यसको चाहिँ कन्क्लुजन यो आउने भयो। तर जे कन्क्लुजन आए पनि हामीले चाहिँ रेगुलेटरी गाइडलाइनलाई फलो गरेर गर्नुपर्ने हुन्छ। त्यति बेला हामीले चाहिँ फेल भएको रिजल्ट छ भने त्यसलाई चाहिँ छुपाउनु हुँदैन, त्यसलाई पुरै देखाउनु पर्ने हुन्छ, बेस चाहिँ रिजेक्सन गर्नुपर्ने हुन्छ। सबै कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। सबै चाहिँ क्वालिटी कन्ट्रोलका कुराहरू हुन् र क्वालिटी एसुरेन्स डिपार्टमेन्टले चाहिँ यो कुराहरू इन्भेस्टिगेसन गर्ने कुरा चाहिँ गर्ने गर्छ। आजलाई यति भयो, धन्यवाद। अब तपाईँहरूले ओएस ओओटीका बारेमा बुझ्नुभयो होला भनेर थाहा छ। अनि तपाईँहरूले अब हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होइन, अनि यस्तै यस्तै भिडियो हेर्नको लागि बेल आइकनलाई पनि क्लिक गरेर राख्नु। अनि केही टपिकहरू तपाईँलाई छ, केही भिडियोमा सुधार गर्नुपर्ने छ भने तपाईँहरूले कमेन्टमा सुझाव दिन सक्नुहुन्छ। आजलाई यति, धन्यवाद।